हेलो, गुड मर्निङ सबै साथीहरूलाई गुड मर्निङ छ। आज केटिएमबाट, हिजो केटिएममा आएको, हिजो उस इन्डियन एम्बेसीमा कुछ पेन्सन डकुमेन्ट मिलाउनु थियो, त्यहाँ भयो। आज फेरि दिनभरि टाइम लाग्यो। आज फेरि सोह्रखुट्टेमा जानुपर्ने छ। अनि त्यहाँ आइडेन्टिटी कार्ड और इसिएचएस कार्डमा सिग्नेचर गराउनु आज त्यहाँ हुन्छ होला। उसको बादमा फेरि थोडा घुमघाम, त्यही रमाइलो यताउति इन्जोय हुन्छ होला। आज दिनभरिको कारबाहीहरू बिचबिचमा देखाउने छु, हेरेर इन्जोय गर्नु होला। अहिले चाहिँ म फिलहाल काठमाडौँको यो कुन इलाका हो मलाई पनि थाहा भएन, कसैलाई थाहा छ भने भन्नु होला। यस्तो छ सिन। बिहानको भ्यू, यहाँ घाम छिटो लाग्दैछ। म दौड्न गएको अहिले बिहान बिहान नयाँ ठाउँमा, केही थाहा लागेन। पुरा यो गर्दै गर्दै ओ पहाडको मुनि मुनिसम्म दौडेर आइयो एकछिन। यस्तो छ भ्यू। दोबारा फेरि पछि फेरि भेटौँला कुछ देरको बादमा। अब चाहिँ फेरि सोह्रखुट्टे जानुपर्ने छ, त्यहाँ काम छ हाम्रो फेरि अलिकति इसिएचएसको र अनि आइडेन्टिटी कार्ड बनाउनु लागि। अब फेरि त्यहाँ काम खतम गरेर फेरि आउन पर्ने हुन्छ। उसको बाद फेरि दाहिने बायाँ यताउति जो नि घुमघाम गर्ने प्रोग्राम छ, फेरि त्यो कारबाही गर्नु पर्ला। अहिलेलाई अब जानलाई तयार छ। यहाँ फोटो रहेछ दिदीहरूको, पहिलाको फोटो, माथि साहबहरूको दिदीको, यो हाम्रो प्रकाश साहब, यहाँ हाम्रो दिदीको घर हो यो, उहाँको आमाहरू, छोरी हो। छिटो आउनु हौ। पोपो, पोपो, ओ पोपो, पोपो, आइज। आ पोपो। पोपो भित्र छुनु भने करा होला न? कुखुरा हो र? नमुना, नमुना टोल हो नि यो। उता ट्याक्सी नआउनु रहेछ, उता तल फेरि हिँडेर आएको हामी। उहाँबाट उता त हिँडेर आएको। यहाँ पनि आउँदो रहेछ नि त ट्याक्सी, यहाँ पनि आउनु रहेछ ट्याक्सी। थाहा पाइँदैन यहाँ फेरि। अब गएर काम कतिखेर खतम हुन्छ, फेरि काम खतम गरेर आइहाल्नु पर्ला। हिजो दिनभरि बिजी भइयो, बिहान गएको शाम तक। अब त घाम लागेको छ, पानी पर्न होला। कहाँ गएको थियौ फेरि? छिटो आउनु हो। म भाइ आइसक्नुभयो।
कति ढिलो आएको जुत्ता लाउन।
साह्रै ढिलो क्या मान्छे नि।
झन् यहाँ नाक चुहिएर केही मेसो पाएन मैले मेरो मेसो।
रुमाल त चिसेछ तिम्रो।
नाक हेर न।
के हुन्न? हिजो त मास्क दिनभर धुलोमा उ गरेर हो क्या?
खै।
दिनभरि धुलो छ, मास्क नलाएर हिँडेको छैन मान्छे त। पोपोलाई हेर नि त, पोपोलाई।
पोपो, ए पोपो, पोपो। काका साथी। भाइ, गुड मर्निङ।
हजुर, मर्निङ।
ल दिदी, गयौँ है। ल, जाऊँ। यसलाई के मनोमाई के भन्थ्यो अरे यो इलाकालाई?
हामी बस्ने तारकेश्वर नगरपालिका।
तारकेश्वर नगरपालिका नि हो? त्यो टोललाई त नमुना भन्दो रहेछ।
हजुर, टोल चाहिँ नमुना टोल।
नमुना टोल मात्रै। अनि बाँकी मनोमाई के चोक के भन्छ अरे?
तारकेश्वर 7 अनि के अरे मनोकामना चोक।
मनोकामना चोक हो?
हजुर। मनोकामना त्यो टोल टोलकै राखिदिएको।
ए, त्यो उता अगाडि गएको, त्यहाँबाट नि बुढाथोकी के अरे पुलमा बिहान वाकिङ गएको। अनि उता उता भत्केको पुल, त्यहाँ त के हो के हो, उता अगाडि माथिसम्म गएर आयो म बिहान। काठमाडौँ सोलुखुट्टेको वेलफेयर ब्रान्च। सोलुखुट्टे वेलफेयर ब्रान्च। काठमाडौँ सोलुखुट्टे वेलफेयर ब्रान्च एमबिसी। काम खतम भयो? किन हो यस्तो झोक्राएको यार?
मलाई जुकाम लागेको छ, ज्वरो आउनु लाग्छ।
अब काठमाडौँ आउने, त्यहाँ त के अरे जुकाम लागेछ, ज्वरो आउने भन्ने के यस्तो यार?
म कहीँ मार्केट पनि जाँदैन, घरै सुतिरहेको छु अब।
मार्केट किन जाने? मार्केट जानलाई त हुनु पऱ्यो र ढेपा हुनु पऱ्यो, ढेपा नभए कहाँ जाने त? कमसेकम 1 लाख हुनुपर्छ मार्केट जानलाई।
5 करोडको सपिङ गरेर जाम्ला भनेको थिएँ। तर के गर्ने, ज्वरो आयो, सन्चो छैन।
अब गएर घर घर सुत्ने दबाई खाएर अब है। ज्वरो आउने, जुकाम लाग्ने यस्तो त हुन्छ, काठमाडौँ आएपछि कहाँ हुन्छ त यार। अब यहाँको काम पनि खतम भइसक्यो लगभग लगभग, सोह्रखुट्टेको काम। अब हामी वापस बजारतिर जान्छौँ, बजार नै अब घरतिर जाने, रुमतिर। झरर आने हो मान्छे, टिकट सिस्टम छ क्या हो?
टिकट हो यहाँ, टिकट काट्नु तल। के त्यहाँ हिँड्दै जाने माथि?
होइन।
धेरै जसो हिँड्छ नि सिँढीमा। मलाई त सिँढीमा हिँडेर के झ्याउ लाग्छ।
त्यहाँ लिफ्ट पनि छ?
अब सिजनमा पाएको चाहिँ लाग्ने कि।
केमा लिफ्टमा?
होइन, यो उकालो हिँडेर जाँदाखेरि।
अँ।
अनि म त लिफ्टमा गएँ, लिफ्टमा झरेँ।
कति त हो नौ तले। धरहरा घुम्न आएको गाइज।
जाने हो र हेर्न?
है।
जाने?
के गर्ने तिमी? जाने जाने?
जानु मन लाग्यो, जानु। के लाग्छ?
टिकट काट्नै भिड छ के हो? भिड भडाका झ्याउ लाग्छ फेरि। त्यो वेटिङ गर्नु पऱ्यो नि के।
टिकट खुल्या रहन्छ अझै।
यहाँभित्र पुरा कम्प्लिट भएको छैन काम अझै? काम कम्प्लिट भएको छैन क्या?
अब माथि धरहरा चढेर निस्किने बाटो हो यो। यो अगाडिको।
पाछो मुनिबाट निस्किने हो?
उता त्यो टिकट काटेर फर्किने बाटो कि यहाँ निस्किने।
कति हो? 9 तले हो?
11 अहिले।
11 अहिले?
पहिला 9, अहिले 11।
बढाएछ अहिले त। यो साइड पुरै त्यो न्यु रोड रहेछ। अस्ति नै आउने बेला हामी यहाँ बन्दैछ, यो अहिले बनिसकेको छ। यो पहिला बल्ल स्ट्रक्चर खडा हुँदै थियो। हँ? ल, यो बाटो बाटो घुम्ने काम भएको छ काठमाडौँमा। कहाँ?
घुम्ने एकछिन।
के हो?
बसन्तपुर घुम्ने।
घुम्ने?
रातिको बेला उनीहरू राम्रो देखिन्छ परे, अहिले त।
हो?
विशाल बजार।
जानु र बाथरुममा। बाथरुम कता छ बाथरुम? हँ? त्यसलाई आज छैन क्या? हेर्नुभयो? के हेर्नुभयो?
बहिनीले जेटको त्यो ग्रिन कलरको है। हेर्ने हो, सिद्धि के गरेर
कता यता जाने? रिद्धि सिद्धि ज्वेलरी। यो नि न्यु रोड हो नि यो?
विशाल बजार।
विशाल बजार हो नि? पुरा ज्वेलरी सप मात्रै छ यहाँ त। Jewellery shop. A to Z jewellery shop रहेछ यहाँ त। नक्कली सुन पनि होला क्या? ग्यारेन्टीवाला होला नि त। हो?
डिजाइन हेर्दाखेरि के के क्या, नक्कलीको जस्तो डिजाइन।
एरिया पुरै विशाल ऊ वाला हो नि, विशाल मार्केट नि।
यो विशाल बजार, अब यहाँ इन्द्र चोक। बसन्तपुर बेलुकीमा आएर रमाइलो हुन्छ।
अँ, त्यहाँ आयो बस्ने मान्छे यताउति भने।
टुरिस्टहरू आउँछ क्या पुरै।
विशाल मार्केट हिँड्दैछौँ हामी। पुरा ज्वेलरी सप मात्र छ क्या। हेर्नुहोस् है, पुरा यहाँको काठमाडौँको विशाल मार्केट। त्यो त लास्ट कलर हो, यो कलर हो, यो पनि ठिक छ होला। त्यो निकालेको। कति साइज हो नि यो?
तपाईँको 5 बाई 6.5 भनेको क्विन साइज।
6.25?
6.5। 6 बाई अनि हाफ होइन, त्यही हुन्छ फेरि।
5 बाई 6.25 हो क्या?
के भएको भएर 6.25 नै हो।
6.25, त्यही साइज।
त्यो इलास्टिक लगाउने यसमा फेरि?
इलास्टिक लगाएकै पाउनुहुन्छ, तपाईँ कलर चुज गरेर।
ए।
हजुरको त 4 छ खै, 4 5 धेरै पनि छैन भाइ, राम्रो छ।
खोल्नु न मजाले, हेर्नुहोस् न।
राम्रो राम्रो छ यो, खै के गर्ने?
नै छ इलास्टिक अलरेडी, जाऊ भाइले इलास्टिक।
उयो मुनिको पिङ्क कलरवाला कस्तो छ?
त्यो ठिक छैन, पहिला नि त्यो सेम कलर थियो।
कलर केही पनि जाँदैन, राम्रो।
यो पहिला पनि यस्तै कलर थियो त हाम्रो।
सेम हो कपडा।
तर यो मुलायम मुलायम।
मलाई कलर ठिक छैन कि, कलर पहिला नि यस्तै थियो।
कलरले गर्दा त्यस्तो लाग्छ। सेम हो कि कलरले गर्दा फरक लाग्छ।
हजुर।
इलास्टिक सहित तपाईँलाई 1800 रुपियाँ लाग्छ।
मिल्छ होला नि।
दिने रेटै हो। इलास्टिकले गर्दा हामी 1800मा बेच्छ होइन, तपाईँलाई इलास्टिक सहित 1800।
मलाई यो नि राम्रो रहेछ। मेरोमा ठुलो हुन्छ होला कि? हुन्न होला कि? हजुरको 4 6 हो कि जस्तो लागेको।
कपडा दोकान घुम्नु भएन, अब यो जुत्ता चप्पल दोकान मात्र घुम्ने हो कि। कुन ठाउँको दिदी हो? असम बजार। यस्तो छ यहाँ भिडभाडका मान्छे, हेर्नु त। मान्छेको मारामारी छ यहाँ, हेर्नु त। बजारमा सामान किन्ने नै हिँड्ने मात्रै हो। किन्नलाई महँगो छ, किन्न दिनभरिमा एउटा टोपी किन्ने बास त्यति हो। कस्तो नुन के हो दिदी हो?
यसले प्रेसर हाई बनाउँदैन अरे कि? के उसमा पनि त्यही हाल्ने?
सबैमा यही हाल्छु त म त। घरलाई ढोयो अनि
खास के हो, खाएर के हो यसमा, के फाइदा हो?
त्यो आयोडिन हुन्छ नि
बिपी हाईको लागि ऊ ठिक हुन्छ र?
यो त्यो
यो सेरा नमक हुन्छ नि, हामीले लिन्छ नि?
अँ, सेरा नमक भन्ने यही हो।
अच्छा, अच्छा, अँ। हामीले यही हाल्छौँ है। सेरा नमक भने हामी इन्डियामा किन्ने त्यही हो, त्यही हो। त्यो त हामीले लानुपर्ने हो।
ल अलिक पिङ्क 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 खाले।
यहाँबाट कहाँ बोकेर लाने?
कुरा पाउन्न।
कसरी किलो दिन्छन् दिदी?
कसरी दिन्छ यो?
80।
हँ?
पाउला कति हो भने मैले कति लान्छु बिर्सिन्छु। 30 रुपियाँ पाउ। 2 किलो हाल्ने। 2 किलो हाल्ने भनेको अलि किन पिङ्क खाले छैन र?
बिपी बिपी हायरको लागि यसले इस्तेमाल गर्ने कि।
गुलाबी गुलाबी खाले खानुपर्छ अरे यो नि सेतो हो। अलिक गुलाबी। कति हो जोड्नु र?
अब रात पनि पर्न लाग्यो, जानुपर्छ अब बिस्तारै बिस्तारै।
त्यतिको हिसाब गर्नु। यो अलिक पिङ्क।
यो के हो फेरि यो?
जिम्मु।
अच्छा अच्छा
जिम्मु टिमुर। यो ऊ होइन चियासी के होइन के अरे आलस।
अच्छा अच्छा।
लिनुभयो?
यो पनि होइन र?
कहाँबाट यो नमक कहाँबाट आउँछ यो?
पाकिस्तान। यो आउने पाकिस्तानबाट आउँछ।
पाकिस्तानले पनि यस्तो।
होइन होइन होइन। होइन यो
यहाँ के बनाउनु लाग्छ र?
यहाँ यो ढुङ्गा थाप्ने, यो बनाउनु लागेर यहाँ मान्छे आउँछ।
फेरि बन्द गऱ्यो? हँ?
यो बनाउनु लाग्यो।
ए मसरुम माछाहरू हेर्नु, सुकेको माछाहरू हेर, खराब हुने नि यो माछाहरू होइन?
खोइ खान्छ मान्छेहरूले।
कहाँबाट आउँछ यो सुक्खा माछा यार?
खै कसरी खाने रहेछ नि?
केरा बङ्गा यार,
एउटा दुइटा फाल्ने, अरू सबै फाल्ने। एउटा दुइटा मात्रै फाल्ने, अरू सबै बन्दा काटेपछि काट्ने हो क्या।
ए हो, यस्तो मात्र खान्छ मान्छे।
केरा बङ्गालाई यो
सबै खान्छ, सबै।
सब्जी खान्छ र? के के खान जाने मान्छेले यार?
ए हो त।
यता सुनसान छ यार।
यो उसले गर्दाखेरि यहाँ बनाउने गरेर यहाँ मान्छे गाडी आउने।
काठमाडौँको ट्याक्सीमा बसेँ, 2012को भूकम्पमा परेको ट्याक्सी। यो साइड दाहिने साइडमा के छ?
हजुर यहाँभित्र खोइ के छ?
दाहिने साइडमा अँ के छ दाइ यहाँ उता दाहिने? हजुर दाहिने के हो?
ए त्यहाँ रानीले पढाएको स्कुल देखाइन्छ यहाँ भाइलाई।
यो नारायण दरबार त होइन?
नारायणी त ऊ पारिपट्टि पऱ्यो। भाइलाई त्यहाँ रानीले पढाएको स्कुल देखाइन्छु भनेर बिर्सेँ।
को परेको
रानीले पढेको स्कुल
हो र?
क्याप्चर हुन्थ्यो नि क्यामेरामा।
त्यही त बिल्कुल। तपाईँहरू सपिङ त गर्नु भएन, त्यो फेरि पनि खुस हुनुहुन्छ कि अब?
सपिङ नगरे नि वाकिङ चाहिँ भएको छ।
खाना त आज शामको वाकिङ चाहिँ दिनमा भयो आज।
हजुरको त गाडी साडी नहिँड्ने, वाकिङ गर्ने नि सजिलो छ नि। यहाँ त वाकिङ गर्ने नि गाडी मात्रै हिँड्छ।
बिहान वाकिङ गरेर वहाँसम्म माथिसम्म पुग्यो, भोलि उता बस पार्कतिरसम्म पुग्नु पर्ला।
छेउछेउमा गाडी हिँड्छ, छेउछेउमा हिँड्ने।
म अलि छिटो जानु पर्ला, म आज त ढिलो भयो नि त।
उता हेर्नु न, भिडियो उता नि लगाउनु न।
कहाँ कता?
जाम, काठमाडौँको जाम भनेर हालिदिनु।
काठमाडौँको जाम त यो जग्गा जग्गामा यो ट्राफिकले गर्दाखेरि हालत खराब छ यो, होइन?
अझ अलिक कम छ।
बिचमा अझ क्रसिङले गर्दाखेरि होला नि जाम हुने होइन?
ड्राइभरलाई जाम भन्यो भने यति रिस उठ्छ होइन, जाम भएन हो किन? कति छिटो त्यहाँ एक ट्रिप फालेर फेरि अर्को ट्रिप, के अरे अर्को ट्रिप लिउँ न भन्ने सोच हुन्छ होइन।
त्यही त अब
बिचमा जाम
अहिले त बानी परिसक्यो,
अलि धेरै कम छ जाम होइन।
आज कम छ।
बालनले बहुत कुछ गर्यो यार। हेर्नु ट्राफिक पुलिसको हालत हेर्नु दिन्छ।
यहाँबाट हिँडेर उहाँ पुगेको आमा ज्वरो आउँदाखेरि पिसै पऱ्यो। मेरो दिमाग तिमीहरूलाई पहिले पठाउ गर्दैछु नि भने आउने भने म त त्यो एमबिसी बाहिर के अरे ऊ निस्क्यो ट्याक्सीहरू बस्छ त्यही पाउनु होला भन्ने
हामी भनिहाल्छौँ नि फेरि दिदीहरू फेरि हाँस्नु
त्यहाँ त फेरि
यहाँ त बिना
घुमफिरेर हिजो हामीले यही बाटोमा आएको हो, यही बाटोबाट गएको होइन हेर्नु।
पारीबाट गएको, पारीबाट जाने नि कहाँ गाडी पाउँछ त? यता यहाँबाट यताबाट हिँड्नु पर्छ नि।
यस्तै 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 गरे गरे
यो हो कि यहाँ चोकमा नि सोधेको क्या त्यो मान्छेहरू उतै जानुहोस् भनेर यता कसरी नि
यहाँ बाटो क्रस गरेर यतापट्टि आउनुपर्ने के।
नै
ऊ यहाँ 25 त भयो, यहाँ उभिएमा जति पनि पाउनुहुन्थ्यो गाडी के।
त्यो पुलिसले मिलाउनु खोजेको, तर आफू जान खोजेको कि आफै जाने चक्करमा रहेछ। त्यसले नि हजुरसँगै जाने भनेर गाडी।
अनि उसले लाता लुकेर भयो, लाता लुक्नु भन्ने उसको उ नि होला सायद।
काठमाडौँमा एउटा बाइक किनेर पठाउ गर्ने हो भने महिनामा 50-60 हजार कमाउँछ मजाले।
कमाउँछ त्यो पनि कन्ट्याक्ट हुनुपर्छ, अलि धेरै साथीहरू हुनुपर्छ, कमाउँछन् कि।
होइन कमाउँछ के यार। बाइक के छ अब सानो कुना कुनामा पनि घुस्छ होइन, कहीँ पनि जाम जाम निक्लिहाल्छ, जाम पनि हुन्न, त्यो यताउति निस्किन्छ होइन।
मैले त चल्छु।
घर कहाँ हजुरको?
मेरो काभ्रे
अहिले घर यहीँ बसाइ मात्रै हो?
बसाइ यतै बसाइ मात्रै हो।
काभ्रे भन्नाले अब
नो
काभ्रे पलाञ्चोक
कुन ठाउँ पऱ्यो काभ्रे?
यता नौ बुद्ध छ।
नमो बुद्ध
हजुर,
काठमाडौँ एरियामा?
यहाँबाट 48 किलो।
48 किलोमिटर?
हजुर,
धेरै टाढा, 48 किलोमिटर
टाढा त छैन,
नगरकोट भन्दा पनि नजिक रहेछ होइन?
धेरै टाढा त।
अलिक टाढा छ।
हो,
कुनमा पर्छ यो? यही उसमै पर्छ? कुन अञ्चलमा पर्छ?
काभ्रे पलाञ्चोक बागमती
कुन साइड हो यो? यता नुवाकोट साइड हो कि यता पूर्व साइड हो?
यता यता पूर्व साइड।
उता काभ्रेभन्दा उता
उता त पूर्वै हुन्छ सबै, उता जाँदा त्यहीमा हो के के
10-11 भने नि तपाईँको अगर 400को हिसाबले नर्मल भने 400को 40, 11 चौको 44, दिनमा कमसेकम मिनिमम 5000 त दिनमा हुन्छ मिनिमम होइन, म्याक्सिमम् 10,000 पुग्छ होला।
हुन्छ, पुग्दैन,
पुग्दैन?
5 करोड हुँदैन।
ठेगान हुँदैन यसमा, यो ट्याक्सीमा ठेगानै हुँदैन।
दिनको 5000 हिसाबले पनि त यार महिनाको हिसाब लगाउँ न यार, 5 तिया 15, 1,50,000 महिनाको,
कहिले नाच्छ पनि त्यति हुँदैन। त्यसमा खर्च निस्किन्छ, केही गर्दाखेरि त्यही 80-90 हुन्छ हिसाबमा।
महिना 80-90 हजार बस्छ।
हजुर, सबै जुटाएर
यो त यता लिएर यता
त्यही त यहीँ नेपालमा बसी बसी मतलब 80,000 कमाएपछि कि चाहियो विदेश किन जानु पऱ्यो आफ्नो घर।
5000 कमाउँदाखेरि 1500को तेल खान्छ होइन, 1500
10 जति भ्याउँछ बाटो।
अँ
त्योभन्दा माथि पनि जानु सक्छ।
गाडी आफ्नै हो, ठिक छ। अब गाडीको उयो गर्नु पर्ने, आफ्नै गाडी छ अरे, ठिकै छ।
त्यो बनाउँदै के गर्दाखेरि
अब गाडी पनि अब बिस्तारै वर्क छ। इलेक्ट्रिकवाला सक्सेसै छैन यार,
त्यति राम्रो छैन,
कसले सक्सेस छ भन्छ, कसले सक्सेस छैन भन्छ, कसैले फेरि त्यही किनेको छन्। अलिक सस्तो हुन्छ कि इलेक्ट्रिकवाला होइन?
महँगो
झन् महँगो छ। फेरि ब्याट्री ड्यामेज भयो भने बहुत धेरै खर्च हुने रहेछ कि त्यसको।
धेरै खर्च, त्यो ग्यारेन्टी छैन त्यसमा।
ग्यारेन्टी छैन? ग्यारेन्टी होला 5 साल 10 साल 20 सालको।
वारेन्टी चाहिँ भनेको छ कि अरे, ग्यारेन्टी 3 वर्ष वारेन्टी
फाइनली घर आइपुग्यो, आजको काम खतम भयो। ल कता माथि जानुभयो क्या?
पोपो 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 ल।
अङ्कललाई हाई गर ल। उफ्र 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 उफ्रेर नमस्ते गर ल।
पोपो। नमस्ते गर, नमस्ते।
ल उफ्र उफ्र ल। अप अप गर।
पोपो। पोपो ल।
ल कुर्कन आऊ। पापा ल आऊ यहाँ कुर्कन हेर्छ गरिदियो ल। एकछिन।
आऊ पोपो पोपो।
यो मम्मीलाई कुर्ता गरौँ यतिकै होइन।
आ ल आ आ।
हजुरको त कमै दुख्यो होला भाइ, त्यत्रो 2 किलो पनि है।
हेर पोपो, हेर क्यामेरा हेर यता।
गरौँ भएको।
उता हेर, यता यता, उहाँ हेर, उहाँ क्यामेरामा हेर।
काका।
हेर पोपो।
ल्याउ के यसो भएर न मुइदिउँ खरो भएर यसलाई उफ्रेर।
पोपो।
मोटै रहेछ हो। यसको भएको अलिकति मुइदिउँ ल आइज, केही पनि खानेकुरा ल्याइदिएन मुइदिनु।
काकाले आज दिनमा केही खानु भएन क्या?
त्यहाँ किराना स्टोरमा मैले अहिले किनेँ बिहान मागिरह। पापा ल।
काकाले ऊ वृद्ध भत्ता पाउनु न, वृद्ध भत्ता।
उमेरै पुगेको छैन।
अझ उमेर पुगेन?
यस्तोले होला उमेर पुगेको छैन फेरि।
है, उमेर कमै रहेछ नि त काकाको त।
ल बाटो ल्याउनु साग खाने।
कति वर्ष हो र नेपालमा के अरे वृद्ध भत्ताको कति वर्ष हो र?
65 हो कि कति हो र? 70 वर्ष।
70, 70, 70।
हँ? उ त्यो बाटो ल्याउँदै साग खाने।
काका कति पुग्नुभयो त?
60 पुग्यो।
बल्ल काका त भर्खरै हुनुहुन्छ रहेछ नि त।
तरकारी नि बनाउनु पर्छ माथि। रोटी त हालेको छ, यसले त उसमा हालेको अरे मेसिनमा।
मेसिनमा अरे
त्यो के अरे रोटी मेकरमा।
च्यापट्ट।
साह्रो हुन्छ मन पर्ने।
पेट पनि अगाइसकेछ।
खाने नि
नखाने खाना?
यो
साग साग।
काकाले खाना खानुभयो?
कहाँको खाने होला घर बिचरा।
अब बिहान खाएको।
अब खाना खा जा माथि सिधा है।
पानी। ठिक भन्नुहुन्छ कि भन्नुहोस् न। पानी एउटा बहिनी ल, तातो पानी।
काकाले पनि साहबले यस्तो गर्दा त्यस्तो बोल्नु।
त्यो सकलकै त्यही हो पानी पिएर सबै।
टाइम टाइममा जोक गर्ने कि काकाले फेरि।
होइन त्यो थर्मस छ होला बहिनी।
यसमा
ऊ यता थर्मस निकाल त काका।
पोपोले कहाँ गयो भन्ने होला आज। हाम्रो कपडा कता छ काका?
माथि राखेको कुर्सीमा।
जुत्ता पनि छ नि मेरो।
राखेको।
कहाँ हो माथि तबमा? तल
चिसोहरू भएन शीतले?
भित्र राखेको।
सिमनले ढोको ल्याएन र?
कपडा लिएर आउनु पऱ्यो यार।
पानी लिएर जाऊ कि अब?
माथि कुर्सीमा राखेको।
कहाँ लिएर आउने र कपडा?
माथि रुममा राख्नु परेन? सिमन के गरेछौ? सुतेको सुतैछ तिमी यार, के हो? के गरेछौ त? हँ?
होमवर्क गरिरहेको।
दिनु किन फोन नउठाएको त? मम्मीले फोन हानेर।
खै मैले त आएको थाहा पाएँ।
हँ?
आएको थाहा पाएँ।
गर्मी छ त, गर्मी गर्मी भएको छ त।
यहाँ त अलिक गर्मी नै हुन्छ।
हो?
हजुर।
खाना खान्न?